नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो भ्लगमा नयाँ स्वागत।
हेर्नु त, छाडा हुन्छ।
आफै भएको या।
तल तल होइन नि, म उतै आउँछु।
नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो नयाँ भिडियो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी कता, आज चाहिँ ए होइन, फेरि फर्स्दै।
ल, हुन्छ, बोल न।
ह्याप्पी न्यु इयर भनेको छिटो भनेको ह्याप्पी न्यु इयर।
ए। न्यु इयर सबै साथीहरूलाई।
नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ न्यु इयर हुनाको कारण आज चाहिँ हामी कता घुम्दैछौँ मम्मी?
हामी यसो हाइकिङ जस्तै हिँड्दै हिँड्दै परसम्म जाने
हाइकिङ जस्तै विचारमा त्यस्तो टाढा पनि सक्दैनौँ, किनकि धेरै जसो ठाउँमा त आजकल आज मान्छे नै हुन्छ न्यु इयरको हुनाले गर्दा।
विचारमा हिँडेको।
घरमा बसी बसी भने फेरि बोर लाग्छ, अनि त्यही भएर हामी चाहिँ हिँडेको।
बोर लाग्छ। हामी हिँडेको। अब हामी कहाँसम्म पुग्छौँ, कता जान्छौँ होइन, हजुरहरूलाई हामी देखाउँदै जान्छौँ होइन त जुलिया?
यस,
ल, अनि हजुरहरू सबैलाई ह्याप्पी न्यु इयर होइन त, शुभकामना सबैलाई।
ह्याप्पी न्यु इयरको शुभकामना।
हामी आज 6-7 जना हिँडेको छौँ, जुलियाको छ्यामाहरू, हामी मम्मी छोरी होइन। ल, अब हामी कता जाँदैछौँ, कहाँ जान्छौँ देखाउँदै देखाउँदै जाउँला।
यो बाटो पनि पहिला अलिक उचालेको थियो होइन?
हामी चाहिँ यहाँनिर जुलिया पहिला पिजीदेखि पढेको मन्टेश्वरी स्कुल बाल चौतारा भन्ने स्कुल छेउमा आइपुगेको छौँ। म हजुरलाई देखाउँछु है स्कुल पनि कस्तो छ। यहाँ अगाडि गेटबाट जुलिया पढेको स्कुल आजभन्दा 5-6 वर्ष अगाडि। ल, हामी चाहिँ यतिजना छौँ, सबैजना हिँडेको। के रहेछ आज पनि मान्छेहरू छ भित्र बाल चौतारा स्कुलमा।
अबुई नानीले ढेङ्ढेङ गरेको
ए ल, नानीले हो बच्चाले। ए यहीँ बस्नुहुन्छ कि क्या तपाईँहरू त छुट्टीको दिन पनि? ए हाम्रो बच्चाहरू पनि यहीँ पढेको पहिला पहिला त यस्तो थिएन नि त।
कसो भयो मेरो स्कुलहरू?
तिम्रो स्कुल त्यस्तो भयो लु हेर।
बच्चा त ठुलो भइसक्यो।
ल आऊ, खै मलाई हात देऊ, मलाई हात देऊ। ल ज्ञानी छोरीले मलाई हात देऊ। अब हामी हिँड्ने ल तुम्हारा छोरी। हस् हस्, खै हस् भनेको। Good girl. ल, हामी चाहिँ हिँड्दैछौँ साथीहरू। बाटोमा 3 जनाको ग्रुप अगाडि छ अनि हाम्रो ग्रुप यता छ। यता म छु यता। मास्क लगाउन पर पर त नलाउँदा हुन्छ अहिले एकछिन।
म त खासै मास्क त नलाउनु, गाडीमा हिँड्दा मात्रै हो, नत्र म त मास्क पनि सासै बन्द भयो।
बन्द। मिठो छ प्रिन्सा? ल खाऊ खाऊ, ल खाऊ खाऊ। प्रिन्साको खाजा अरे यो। खाजा खाम न, खाजा खाम भन्दै खाजा खाएको। ल प्रिन्सा र जुलिया आज पनि हिँड्दैछ है घुम्नलाई। यहाँनिर नयाँ बचपन भन्ने मन्टेश्वरी खोलेछ।
बचपन परेछ, युकेजीसम्म रहेछ।
युकेसम्म। मन्टेश्वरी त यति नै त हो त, पढाउने यति नै हो मन्टेश्वरीमा त।
त्यहाँबाट त अनि ग्रेजुएसन गरेर फेरि वानमा लान्छ।
वानमा लान्छ। ल हाम्रो ग्रुपहरू है साथीहरू।
नर्सरीसम्मै हो। बचपन, बाल चौतारा, बाल बगैँचा। तर नाना बाल बगैँचामा कति राम्रो छ भनेर बच्चा त भएको जति त्यहीँ हो।
बाल बगैँचा राम्रै छ। ल यहाँ यो जग्गा किनेर यहाँ घर बनाएर बस्न तातो हुन्छ भन्दैछ अनुसारले। ल है, ल है इन्द्रबहादुर राईलाई होइन त यो सूचना चाहिँ।
हो लु है इन्द्रबहादुर राई। हो
ल अनुसारको सूचना यो भरे अनुसारले फेरि म्याङ्गो ट्री भनिदियो भने अनुसारलाई
भने के हो त नि, म हाम्रो घरमा छ।
म्याङ्गो ट्री छ होइन। कस्तो दामी रहेछ यहाँ त तरकारी फार्महरू। ल ल गाइज, हाई गाइज भन्दै, हाई गाइज, हाई गाइज नमस्ते भन त।
हाई गाइस भन प्रिन्स।
नमस्ते। खै ह्याप्पी न्यु इयर भनेको खै? Happy new year. ल गाइजहरू यतातिर छ नि हाम्रो गाइजहरू। सिद्धिपुर आइपुग्यौँ है गाइजहरू साथीहरू। यतै गाउँबारी खतरा छ। आज म केटीहरूलाई गाउँबारी घुमाउन लिएको हो। यिनीहरू गाउँबारी खतरा घुमाएर लानुपर्ने छ।
ओके ओके, गाउँबारीमा कुद्नु पालो मार्छ होला फेरि। ल
गाइजहरू बाटो यता हो।
कस्तो राम्रो होइन गाउँबारी।
आऊ ल आऊ, ओहो प्रिन्सले कति राम्रो फुल टिपेछ हौ। ल ल हामी चाहिँ सिद्धिपुरबाट चाहिँ अब बाटो लाग्यौँ। अब चाहिँ पुरा कृषि फार्म छ है साथीहरू। हेलो गाइज नमस्ते। लु भन त हाई गाइज भनिदेऊ।
Hi guys, नमस्ते।
ह्याप्पी न्यु इयर भनिदेऊ लु।
Happy new year.
Happy new year सबै साथीहरूलाई नयाँ वर्षको शुभकामना भनिदेऊ त।
हाँसेर भनिदिएर।
भनिदियो बहिनीहरूसँग यसो घर बाहिर हावा खान जाउँ भनेर चाहिँ निस्केको छौँ। खासै टाढो होइन, यसो हिँड्दै हिँड्दै हाइकिङ जस्तो पनि नजिकै जाने। तर अब कहाँसम्म पुग्छौँ हामी? अहिले हामी चाहिँ यता सिद्धिपुर एरियाको चाहिँ पुरा फार्म एरियातिर, फार्मिङ एरियातिर, सिद्धिपुरको फार्मिङ एरियातिर आएको छौँ। पुरा गाउँ नै गाउँ, क्या दामी छ, चिसो चिसो बतास चलिरहेको छ, एकदम आनन्द आइरहेछ मलाई साथीहरू। कहिले कहिले त्यसरी फ्रेस हावा पनि खान आउनुपर्छ क्या, त्यही भएर आज चाहिँ मैले ल जाऊँ भनेर बहिनीहरूसँग आएको छौँ हामी चाहिँ। हेर्नु त कस्तो दामी छ है साथीहरू। म हजुरहरूलाई पनि देखाउँदै देखाउँदै हिँड्छु। आशा छ हजुरहरूलाई पनि मनपर्छ होला, मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला, इन्जोय लिनुहुन्छ होला भन्ने, हजुरहरूले माया पनि गरिदिनुहुन्छ होला भन्ने विश्वास गरेकी छु। ल है, म साथीहरूलाई देखाउँछु है हामी के के गर्छौँ। साथीहरू हेर्नु है, मेरो छोरी चाहिँ यहाँनिर पुरा फोटो सेसन जाँदैछ। आमा हिरो नि बन्ने खालको छ, के गर्नु र मेरो बहिनी छोरीहरू।
पोज त खतरा है, पोज त खतरा।
यता हेर नानीहरू, यतातिर उस्तै।
हेर्दै उसले, हेर्दै Hello, happy new year all of you YouTube family.
ल केही त भन्ने आज नयाँ सालको दिन बहिनीहरू। ल thank you so much सबैजनालाई। अनुषा केही त भन्देऊ न please.
हजुर, Happy new year सबैजनालाई।
Thank you so much. ल ल यतातिर चाहिँ वा खतरा पोज यार। Thank you thank you.
उसले त टिपेर झ्याङै दिनु लागेको थियो मलाई, होला।
खै पाखा पाखा लु यता देऊ मलाई, देऊ मलाई प्रिन्सा।
सानो मलाई देऊ ह्याप्पी न्यु इयर भनेर।
खै ह्याप्पी न्यु इयर भन नि त।
Happy new year.
Thank you प्रिन्सा, मलाई दिएको है प्रिन्साले यो फुल चाहिँ। ल ल वा thank you, मेरो छोरीले मलाई दिएको फुल।
गुड।
ल मेरो छोरीलाई ल यो चाहिँ ह्याप्पी न्यु इयर छोरी।
नानालाई दिइसकेँ।
खै Happy new year छोरी।
Happy new year.
खै खै छोरी।
Happy new year.
Oh my God, मेरो छोरी हेर न, बहिनी दिँदैछ ह्याप्पी न्यु इयर नाना भनेर। लु देऊ नानालाई देऊ।
ए mummy mummy video 3 2 1.
उहु ल
Photo picture
ल लु लु ल ल ल।
1.
उहु
भन्नु न नाना।
दाइ मन पर्यो भन्दै
भन्दा उता के हो भन्नु त?
गाईको
अब माया लागेको रहेछ है।
I love you. I love you.
के दिनु यहाँ? फ्री छ यो, पैसा लाग्छ।
हामीले यति त गएर खाने त गाउँमा गएको छैन है।
1 2 3 go.
हामीलाई कराएको हो र होइन?
कहाँ छ गाउँ?
छैन हो, दाजु गाउँ छैन।
खाली ठाउँमा अहिले
गाउँ छैन, गाउँ छैन, गाउँ छैन।
गु मात्र छ, गु मात्र छ। गाउँमा गएको छौँ न भन।
यहाँ त गाउँ छैन हौ। कस्तो दाजुले हामीलाई रिसाएको हौ। नयाँ सालको दिन ह्याप्पी न्यु इयर भन्नु छैन, रिसाउने हो त्यसरी।
अरू हेर त,
आऊ नानु, आऊ अगाडि।
आ त प्रिन्सा।
मास्क चाहिँ तिमी आफैलाई जान्छ, त्यो स्टाइल हुन्छ नि मास्क लाउने।
हाम्रो खिच्दिनँ,
म
ल फोटो सेसन चल्दैछ यहाँ चाहिँ।
काम निकाल्दैन हामीले त।
ओके
मेरो छोरीको पहिले
ल ए हिरोनी बहिनीहरूको यहाँ पुरा फोटो सेसन चल्दैछ।
उबाट पनि राम्रै आउँछ तर।
यता साइडमा यता घाम छ। खै कहाँ गयो सबैजना? जुलिया यता Julia, Julia happy new year भन्दै हात
झोला हाम्रो त उ पर सबैले झोला ल्याएर
गाइजहरू happy new year.
गर्नु है सबै। Happy new year,
रुमाको
happy new year.
कस्तो छोटो आएको होला कि
ठिक छ, ल जाऊँ ल जाऊँ ल।
प्रिन्सालाई त
ह्याप्पी न्यु इयर छोरी।
Happy new year.
कसलाई ह्याप्पी न्यु इयर भनेको?
Happy new year.
ओ भयो। हेलो।
ल है गाइजहरू, हाम्रो चाहिँ फोटो सेसन सिद्धि, अब हामी चाहिँ जाँदैछौँ है।
हाई गाइज के हाई गाइज मेरो छोरीलाई त नाना।
ल साथीहरू, हामी चाहिँ त्यहाँनिर पुरा फोटो सेसन गरिवरी सकेर चाहिँ फेरि बाटो लाग्दैछौँ है। हामी चाहिँ जहाँ जहाँ राम्रो ठाउँ छ त्यहाँ त बस्ने हो, फोटो खिच्ने, हिँड्ने, आज पुरा रिल्याक्स। आजको दिन चाहिँ राति नै घर पुगे पनि केही फरक नपर्नेवाला छ। हामी चाहिँ अब भनौँ न नयाँ साल मनाउनु चाहिँ एकदमै पुरा दिन लिएर हिँडेको छौँ होइन आज हामी साथीहरू।
हजुर साथीहरू,
साथीहरू
न्यु इयर मनाउने हिँडेको।
कस्तो राम्रो के गाउँ नै गाउँ, पुरा दामी छ ठाउँ। अँ के हो हो नि। ल गाउँहरू पनि दुई खालको रहेछ, कोही पाकिसकेको छ, जौ हो तर यो त पाकेको चाहिँ। त्यता गहुँहरू जौहरू धेरै प्रकारको चाहिँ लगाउनु भएको रहेछ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले। उहाँहरूलाई सम्मान छ हाम्रो तर्फबाट, यस्तो लाउनुहुन्छ र हामीले खान पाइन्छ। यति खेती किसान नगरे खान पाइँदैन, त्यही भएर सम्मान गर्नुपर्छ। ल साथीहरू, हामी चाहिँ यो हरिसिद्धि नै भन्छ क्या र, ठैब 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 चाहिँ अलिक मासतिर हो। हामी अलिक तलतिर, हामी चाहिँ आज एकदम भित्रभित्रको बाटो हिँडेको क्या, यो पुरा खेतै खेतको बाटो टनेला। को कहाँ देख्छ समिता छ्यामा? कहाँ हुनु समिता छ्यामा? होइन, त्यो समिता छ्यामा माथि होटेलमा ए कति बसिरहेको होला कराउँदै कराउँदै। होटेल छ नि, हिँड हिँड, यति हिँड्दैमा थाक्ने त हुँदैन नि छोरी माया। यस्तो मान्छे त कहाँ हिँडेर म पनि घुम्न जान्छु भन्ने हो त, त्यस्तो मान्छे त गाडीमा चढेर हिँड्नुपर्छ कि, सधैँ गाडीमा बाइकमा मात्रै हिँडेर भएन नि त। त्यही भएर कहिले कहिले खुट्टालाई सिधा पनि बनाउनु पर्छ क्या।
यस्तो छ।
ल ल, कति राम्रो प्लटिङ रहेछ त्यो पारी। कोही जग्गा किन्न आउनुहुन्छ भने उ त्यो पारी प्लटिङ।
अलिक जुम गरेर देखाउनु होला।
आ जुमै नगरे पनि देखेको जस्तो दामी ऊ।
इन्द्रबहादुर
कसलाई अरे जग्गा हेर्नु, इन्द्रबहादुरलाई पठाउनु अरे जग्गाहरू। यो चाहिँ अनुसारले भनेको है फेरि। पारी रमाइलो डाँडा काँडा सेतो भाले कैयाँ कैयाँ सुत्केरीले खया अरे, सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्ने एउटा गीत गाइन्थ्यो।
दाना चाहिँ लानुपर्छ है, कुखुराको अघि दाना ल्याउनु त
यता कस्तो दामी सेतो भाले रहेछ। च्या थोपर हेर न कालो बिरालो।
केही हुँदैन।
ल फामै फाम। हामी अहिले चाहिँ आइपुग्यौँ, के भन्छ ठैबमुनतिर। अनि बा म हामीलाई टोक्छ र हो कि जस्तो लाग्यो क्या।
कुकुरको फेरि यता झन् जो डराउँछ नि हो त्यसैलाई उयो गर्छ अरे कुकुरले त।
अँ कति राम्रो। अँ डराउनु हुँदैन नि।
कि चढ्ने हो त यहाँ जुनिया
मेरो छोरीले कस्तो दामी आज फुर्का लगाएको छ। यी सुँगुरे काँडा को खाने भन्थ्यो, सुँगुरे काँडा खाएर त लु यहाँ काँडैसँग खान्छ।
सानो छोरी को है हलहले साग खोइ त टिपाउन त सबैले।
हलहले भन्ने यही हो।
यो खानु मिल्छ?
अँ
टिप्नु थालेको थिएँ, फेरि अल्छी लाग्यो पर हो कि उयो गर्छ होला हौ छोरी
बेच्ने फुल खेती गरेको के, कस्तो दामी है।
कति राम्रो
वाउ,
नि।
नटिपे हेर्नुपर्छ।
अझै उता उता छ, उता उता पनि थियो पहिला पहिला, अहिले चाहिँ आजभोलि छ कि छैन।
कति राम्रो लाग्यो। कति राम्रो छ बेबी।
ल है,
हेर्नु त फोटो खिच्नु त मिल्छ होला नि।
जाऊ न त जाऊ,
उस्तो छेउमा उभिएर कस्तो राम्रो त तल्लोसम्म होइन। आउन
रिसायो भने पनि फेरि
नटिपिकन हेर्नु मात्रै फेरि फुल हाम्रो टिपेर।
म खिचिदिन्छु त, सेल्फी हान्दा पनि भन त। फुल खेती रहेछ साथीहरू, यो चाहिँ ठैबमा पर्छ।
खोइ भाइ कति राम्रो
अँ यो चाहिँ घाँस हो नि, फेरि गाईलाई खुवाउने घाँस हो नि मेलिने यिनीहरू चाहिँ।
यो नाना यिनीहरू
अँ खेती नै गरेको पनि घाँस छरेर बनाएको नि। जाउँ हिँड हामी उता जाउँ,
हो र।
त्यहाँ बिगार नगरिकन फोटो खिचेर आऊ। एकदमै दामी फुल खेती, हेर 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 यिनीहरू। वाउ। ल साथीहरू, यहाँ चाहिँ एकदमै फुल खेती रहेछ। अनि त्यहाँदेखि बहिनीहरू चाहिँ पुरा फोटो खिच्ने भनेर बसिरहेको छ त्यहाँनिर। दामी रहेछ, दामी छ साथीहरू। हजुरहरू पनि रमित हेर्नलाई आउन सक्नुहुन्छ। आज हामी चाहिँ खेतबारीभरि पुरा हिँडिरहेछौँ। अहिले यिनीहरूलाई माली दाइ आएर पिट्नुहुन्छ होला है, माली दाइ आएर।
चक्लेट खान आऊ प्रिन्स।
हामी चाहिँ नगएको, हामी चाहिँ बाटोमा बसेकै, हामी तिनजना चाहिँ। हेर यिनीहरू दामी छ नि, फेरि दामी त यहीँ नै बसिरहन्छ कि दिनभरि रमित हेरेर है ल।
ठुलो नखाएको त कपाल किन नकाटेको?
ल हामी चाहिँ अब भित्रभित्रको बाटो हिँडिसकेर बाहिर मेन रोडमा आइपुग्यौँ।
सुन्नामा जस्तो बनाउँथे लगाउने गर्ने
अब हामी चाहिँ आज चाहिँ हिँड्दै हिँड्दै पैदलै मुक्तिनाथ मन्दिर जाँदैछौँ है गाइसहरू।
मुक्तिमा
मुक्तिनाथ मन्दिर, त्यो पनि कसरी पैदल हिँडेर मुक्तिनाथ मन्दिर।
मनाङ मुस्ताङको हो।
मनाङ मुस्ताङको चाहिँ मुस्ताङको मुक्तिनाथ मन्दिर जाँदैछौँ गाइसहरू। म हजुरहरूलाई माथि पुगेर देखाउँछु है मुक्तिनाथ मन्दिर कस्तो रहेछ, हजुरहरू पनि दर्शन गर्नुहोला।
कस्तो रहेछ होइन
हामी यहाँनिर मेन रोडमा आयौँ, म हजुरहरूलाई देखाउँदै जान्छु। ल साथीहरू, हामी चाहिँ अब मुक्तिनाथ मन्दिर पुग्नलाई चाहिँ यस्तो खालको बाटो पार गर्दैछौँ। यस्तो कष्ट गरेर आएपछि हामीलाई किन भगवान्जीले चाहिँ हामीलाई वर नदिनु होला त?
न्यु इयरको दिन होइन,
ह्याप्पी न्यु इयरको दिन जाँदैछौँ हामी। हजुरहरूलाई पनि म दर्शन गराउनेछु। ल मेरो सेनापतिहरू आउँदैछन् यताबाट।
दर्शन गर्न जाँदै
प्रिन्सालाई बोक्नुपर्ने अवस्था उकालो बाटोमा, त्यही भएर त्यहाँ छ्यामाले बोकेर ल्याउँदै हुनुहुन्छ। ल उकालो काटोमा यो मन्दिरमा यहाँनिर
सिद्धि विनायक मूर्तिको
गएर बिसाउने भनेर यहाँ तात्तिँदै आइरहेको छौँ। त्यहाँ गएर बिसाउने मान्छेहरू एकदम भिडाम भिड गइरहेको छ, बाइकमा सुइँका सुई, गाडीमा। आज मुक्तिनाथमा एकदमै भिड रहेछ, भिड। सिद्धि विनायक मन्दिर अरे यो चाहिँ। हामी आएर एकछिन बिसाउने भनेर चाहिँ उता छेउपट्टि जाऊँ न, हावा आउँछ उता छेउपट्टि, शीतल हुन्छ भनेर क्या। हजुर हिँडेर आएको गर्मी भयो, जतै बस्दा पनि भयो। त्यो माथि त बस्ने ठाउँै रहन्छ, बन्द पो रहेछ त्यहाँ त। ए त्यस्तो पो रहेछ त्यो त, ऊ पनि छ नि त।
आज कति लाग्छ त्यो मन्दिर पुग्नु चाहिँ?
मुक्तिनाथ, अब हामी आज मुक्तिनाथ जस्तो ठाउँ मन्दिर जाने, मुक्तिनाथको मन्दिर नजिक हो त। अब कति लाग्छ, कति दिन लाग्छ हिँड्दै हिँड्दै, पैदल हिँड्दैछौँ।
आयो साथीहरू, म चाहिँ यहीँ बसेँ। आऊ प्रिन्सा।
पैदल हिँड्दैछौँ हामी आज मुक्तिनाथ मन्दिर जाने हो पैदल हिँडेर।
आयो साथीहरू, कुल्फी खाऊँ न हौ। किनिदिनु न साथीहरू कुल्फी।
यहाँ आइपुग्यौँ। अब हामी सब बिसाएको छौँ चौतारीमा, चौतारी डाँडैको चौतारीमा हावा सरर हावा सरर खाँदै शीतल उकालो बाटो हिँड्दा गर्मी भएर पसिना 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 भएर। अब हामी यहाँबाट जान्छौँ, म देखाउँछु हजुर। ल हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ।
ल टिकाएर हेर्नु न त्यहाँ।
यहाँनिर ऊ पाउँछ क्या र कुल्फी, जुलियाले कुल्फी कुल्फी भनेर भनेछ, म कुल्फी खुवाइदिनु पऱ्यो यसलाई। खै कुल्फी छ कि छैन यहाँनिर? स्नो फन भनेछ, कुल्फी पाउँछ? कस्तो खालको कुल्फी छ खै? दिनु दिनु दिनु, कुन खालको छ? मिठो खालको दिनु न। हो हुन्छ ल दिनु। ल दिनु न, कतिजना? 1 2 3 4 5 6 कुल्फी। कोट डाँडा भने त्यही माथि त हो नि छोरी, हामी पोहोर हाइकिङ त्यही कोट डाँडा त गएको नि।
पोहोरको हामी गएको कोट डाँडा पो
त्यत्रो नजिक।
कहाँ फेरि अहिले नजिक भन्छ यसको। यो दमाईटार हो, अब अलिक माथितिर गोदाम चौर। हामी चाहिँ दमाईटारबाट उकालो लाग्दैछौँ साथीहरू। अब हामी पुग्न लाग्यौँ मुक्तिनाथ मन्दिर।
लग्नु।
हान्यो भए पनि हिँड्ने के अरे सजिलो हुन्छ होला हौ,
छ होला नि त, अनि बोक्नु कि झोलामा प्लास्टिकमा लाएर अनि पर्खेर खाँदा भइहाल्छ नि होइन?
खाँदै हिँड्दा पनि हुन्छ हौ।
नभए भङ्गै फुटाउनु पर्छ भुइँमा भेगारेर अनि।
अनि फ्र्याक फ्र्याक खाने है सोल्टिनी।
एउटा झोला दिनु त, एउटा खरबुजा कुन छाने होला न, जोखुमा नि।
अलिकति झोल हरियो खालको।
पहेँलो चाहिँ उ त्यो यो
पहेँलो चाहिँ पाक मिठो हुन्छ।
होइन,
जमिनसँग उ भएको र पाके हुन्छ अरे ठुल्ठुलो जमिनमै भएर।
यहाँ छ नत्र त यो अलिक उयो।
हामी चाहिँ खरबुजा किनेर खरबुजा त्यहीँ काटी मागेर खाएर पनि हिँडिसक्यौँ है साथीहरू। खरबुजा अझै खाने मात्रै यिनीहरू पनि भाँच न,
कसरी भाँच्नु खोइ?
भाँचेर खाँदै हिँड्दै माथि चाहिँ कहाँ बसेर खाने त हिँड।
अनि मासु नखाने।
ओ भाँच्दै खाँदै अघि काटेन छ, ए काटेको छ त, मैले झन् काटेको हो।
लु उता उ पछाडि पुग्छ कि केटा?
बाफ्रे बाफ्रे, जति भयो त्यति खानु नै, आधी आधी त्यही टोक्दै खान न। उता देऊ न उनीहरूलाई, यता आऊ साइड लाग यिनी।
उता उता उता।
सातो बाटोमा जानु हो।
तातो बाटोमा जाने हो र? ए हुन्छ
ए
पुग्छ पुग्छ पुग्छ। तपाईँहरू जानु नि त
पुग्छ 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 खरबुजाको पार्टी। एकदम फ्रेस फिल भइरहेछ साथीहरू, हिँड्दै हिँड्दै बाटो बाटो खाँदै
अहिले ल्याऊ उता।
ठुलो पुस भएर साथीहरू टोक्नै कस्तो अप्ठ्यारो भइरहेछ भने है।
यसरी खानु हो क्या? तर छिटो छिटो खाइसक्नु पर्छ।
यसले चिप्स किनेको हो खोइ
हाम्रोतिर के
खाऊ न
हो, के भन्छ यसलाई,
गाई, खाऊ न।
के हो यो छोरी? मिठो रहेछ त।
टुपियाम।
कस्तो रमाइलो भइरहेछ, शीतल भइरहेछ हिँडेकोले, चिसो चिसो भइरहेछ, आनन्द खालको, गर्मी पनि भएको छैन। अनि हामी चाहिँ एकदम पैदल हिँड्दै हिँड्दै बाटो बाटो घरि खरबुजा डल्ले किनेर खाँदै घरि के खाँदै हिँडिरहेछौँ साथीहरू। मान्छेहरूको एकदम भिडाम भिड छ आज मुक्तिनाथ गएर आउनेहरूको। हामी पनि जाँदैछौँ। अब हामी पुग्न लाग्यौँ जस्तो छ।
मैले
हामी कति दिन हिँडेर मुक्तिनाथ मन्दिर पुग्दैछौँ आज? ल है साथीहरू, एक दिनमै मुक्तिनाथ मन्दिर पुग्ने भनेको त यो भनेको त एकदमै हाम्रो लागि गर्वको कुरा। मुक्तिनाथ मन्दिर गएर आएको हो? ए ल, मुक्तिनाथ
के साह्रो मान्छे हुँदैछ?
अझ अघि बिहानी अब धेरै थियो होला, अहिले त अब अलिक कम होला कि भन्ने लागिरहेछ। मान्छेहरू एकदम धेरै जाँदै आउँदै गरिरहनु भएको छ। हाम्रो पनि जाने क्रम जारी छ, मान्छेहरूको आउने क्रम जारी छ। अब हामी पुग्न लाग्यौँ। ल, त्यतातिरबाट पनि आउँदै हुनुहुन्छ, हाम्रो ग्रुपहरू पनि आउँदैछन्। ल है, प्रवेशद्वार अरे। अब हामी
लाग्यो।
मुक्तिनाथ मन्दिर छिर्ने प्रवेशद्वार गेटमा आइपुग्यो।
यो भ्लग बनाउँछ अरे।
लो यार, भ्लग पो रहेछ अरे क्या।
ल हामी चाहिँ यो गेटमा आइपुग्यौँ। अब यताबाट जाँदा चाहिँ हामी ठ्याक्कै यो ठाडो उँभो गयो भने चाहिँ माथि उ जान्छ के भन्छ गोदाम चौरतिर।
लो यार, लो यार, भ्लग पो रहेछ भन्ने भाइ त खतराले।
अब हामी चाहिँ मुक्तिनाथ मन्दिर
लो यार, भ्लग, लो यार, भ्लग पो रहेछ।
आइपुग्न लाग्यौँ साथीहरू। तर हामी चाहिँ मुक्तिनाथको चाहिँ होइन है फेरि, ए के अरे मुस्ताङको मुक्तिनाथ चाहिँ होइन साथीहरू।
भ्लग
हामी चाहिँ यो कहाँनिर भने ललितपुर जिल्लामै पर्ने
माथि त कति धेरै प्लटिङ गरिसकेको छ भित्ता त।
दमैटार भन्छ यहाँनिर, दमैटार गोदाम चौर त्यहाँनिर
माथि त हेर्नु न।
अब यता जाने हो।
छ। यहाँनिर चाहिँ मुक्तिनाथ मन्दिर
यो हो मुक्तिनाथ।
होइन नि,
यो मुक्तिनाथ भएको त किन आउँछ हौ अब?
यहाँनिर पनि तर सुन्नमा आएको छ माथि मुस्ताङमै भएको मुक्तिनाथ मन्दिरको पानी चाहिँ लिएर लगाएको अरे क्या यहाँनिर चाहिँ। तिमीलाई चाहिँ खानु मात्रै चाहिन्छ नि, जता गयो भने यो
Yes.
ओ छोरी, त्यो माथिको कलर कस्तो राम्रो हेर्नु नि छानाको घरको
खाने त्यो खाने।
Wow, light blue.
नि। है, व्हाइट भन्दा राम्रो नि,
White dark green भन्नु।
लाइट ग्रिन है।
मुक्तिनाथ धाम जाने बाटो रे, हामी जाने उता हो।
है। त्यता रहेछ, यता रहेछ, उधो जाने अर्को रहेछ यहाँनिर। तर किन आज
साँच्चै कस्तो राम्रो छ आज व्हाइट उयो भएको कस्तो राम्रो देखेको घर।
हामी चाहिँ पुग्न लाग्यौँ साथीहरू।
अहिले म स्टोरीमा मुक्तिनाथ बाटो भनेर लाउँछु खिचेर।
ए अँ त खिच्नु पर्थेछ होइन। हामी तिनजना यहाँ छौँ, अरू तिन चारजना पछाडि छ।
कोट डाँडा पनि हिँड्न भ्याउँछ होला हौ, हिँडौँ न।
हजुर
कोट डाँडा पनि जान भ्याउँछ होला हौ।
अहिले आज त भ्याउँदैन बेबी।
अहिले भएन ऊ त माथि डिल त्यहाँबाट फोटो राम्रो देखिन्छ। ऊ त माथि ढुङ्गै ढुङ्गा भएको ठाउँ त के महादेव के को छेउ रहेछ होइन? ऊ त तल पर न यता डिल के त महादेव के पो थियो अरे सब के पो हो ऊ त निर ऊ यता के ऊ
खोइ कहाँ हो? विषमखो नारा होइन? ए अँ
यहाँ त पसलै छैन रहेछ।
हामी पुग्न लाग्यौँ।
अनि मुक्तिनाथमा त आज त भक्तहरू श्रद्धालुजनहरू त थुप्रै छन् क्या।
भक्त श्रद्धालु। ल मुक्तिनाथ दर्शन गरेर आउने बुवाहरू धेरैजना आउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ भर्खर जाँदैछौँ। आज धेरै नै भिडभाड थिएछ, बिहान त झन् धेरै भिड थियो होला बिहानै। अहिले चाहिँ
आज बिहान कुरा गर्दै थियो, एउटा कुखुरो 12-13 वर्ष भरे अझ बाँचे मरे छैन रे।
कोही कोही मान्छे 107-8 वर्षको देखाउँछ नि, त्यस्तै होला।
ल हामी आइसक्यो अब।
तिमीलाई चाहिँ सानो बेला बस्यो होला। खैरसम्म पनि नआयो।
कस्तो राम्रो के हो खाजा खाने ठाउँ रहेछ।
ल फाइनली हामी चाहिँ मुक्तिनाथ मन्दिर आइपुग्यौँ साथीहरू। अब म हजुरहरूलाई देखाउँछु है। आज हामी चाहिँ नयाँ वर्षको अवसर पारेर घरदेखि नै पैदल हिँडेर हिँडेर एकै दिनमा मुक्तिनाथ मन्दिर आइपुग्यौँ। म हजुरहरूलाई अब देखाउँछु, हजुरहरू पनि हेरेर इन्जोय लिइदिनु होला।
जानु न जानु त
हात मात्रै धुने।
यहाँनिर चाहिँ 108वटा छ है यहाँ धारा हो।
पानी उयो गर्नु त मिलिहाल्छ होला नि।
ल जा,
चप्पल जुत्ता खोल्नु पर्ने रहेछ फेरि।
जुत्ताहरू उता राख्नुपर्छ। जाऊँ ल हिँड, हामी हिँड त यता।
हामी पनि घुम्नु होला नि।
जाने नि, आऊ न अनि, आऊ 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 है। पौराणिक तथा ऐतिहासिक ढुङ्गाको साबु। अरे
छिटो लड्छ है।
ल हिँड हिँड आऊ। ल यता चाहिँ पूजा सामानहरू पाउँदो रहेछ। होस् अब केही नगर्ने। रक्तदान कार्यक्रम पनि हुने रहेछ यहाँनिर। बिहान झन् धेरै थियो होला नि, अहिले चाहिँ मुक्तिनाथ धाम 108 धारा। ल हामी आइपुग्यौँ आज नयाँ वर्षको अवसर पारेर। भगवान रक्षा गरिदिनु हाम्रो। पुरा नाचिरहेको छन् साथीहरू, हजुरहरू पनि हेरेर मनोरञ्जन लिनु होला। ल
माथि पुरा रहेछ मान्छे।
हामी चाहिँ अब यहाँ तल 108वटा धारा भएकोमा नुहाउँदै नुहाउँदै हिँड है, अब नुहाउँदै हिँड है जुलिया, हात धुँदै छर्किँदै। 108वटै होला हौ, गन्दै हिँड न
कति त भयो?
है। ल हिँड हिँड हिँड। मुख उभिएर आउँदा मुख मुख धुँदै हिँड न। ल रोग कष्ट हरनम होस्। यहाँनिर आएर मुक्तिनाथमा हात खुट्टा धुनु पाएको छ, नुहाउनु पाएको छ। हाम्रो रोग कष्ट सब हर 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 होस्, हर हर। ल हर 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 रोग कष्ट हर हर।
महेश्वर तिमी दयाका खरी।
गर नि त्यो त। आऊ जुलिया, दर्शन गर्दै आऊ, नमस्ते गर्दै। ल घन्टा बजाऊ। मुक्तिनाथ मन्दिर। ल यहाँ चाहिँ दर्शन, मेन मुक्तिनाथ मन्दिर चाहिँ यहाँ रहेछ साथीहरू। ल साथीहरू, हामी चाहिँ मुक्तिनाथ मन्दिरमा आएर दर्शन सर्शन गरिवरी अब निस्किन लागेको। अब फुल भिडियो हजुरहरूलाई म देखाउँछु, मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। हामी आज कता कता गयौँ, के के गऱ्यौँ, कति रमाइलो गऱ्यौँ नयाँ वर्षको बेला। ल हजुरहरूलाई फेरि पनि म देखाउँदैछु मुक्तिनाथ मन्दिर। हुन सक्छ। ल साथीहरू, तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला। तपाईँहरूलाई पनि मैले
हिँड्नु हिँड्नु आउनु।
दर्शन गराउने कोसिस गरेँ, दर्शन गर्नु होला हजुरहरू पनि मेरो भिडियो हेरेर। जो चाहिँ हामी चाहिँ यहीँ नै आउने हाम्रो प्लान त खासै थिएन, यसो के घरमा बसिरहनु भनेर बाहिरतिर निस्क्यौँ भनेर हिँड्दै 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 गर्दा यहाँ आइपुग्यौँ। अनि दर्शन सर्शन पनि गरियो। आज सालको पहिलो दिन, 1 गते 81 सालको पहिलो दिन, अनि रमाइलो पनि भयो, इन्जोय गऱ्यौँ। हजुरहरूले पनि इन्जोय गरिदिनु भयो होला मेरो भिडियो हेरेर, आशा छ इन्जोय गरिदिनु होला, गरिदिनु भयो होला भन्ने। यस्तै छ मुक्तिनाथ मन्दिर यहाँको।
अहिले के चलिरहेको छ त?
ल म अब हजुरहरूलाई, अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ।
के चल्यो के भन्नु, म त पढाउँछु।
अब हामी यहाँबाट फर्किन्छौँ होला घरतिरको यात्रा।
आया साथीहरू, म चाहिँ गलेर खुत्रुक्कै भएँ।
ल साथीहरू, आज है थाकेर खत्रुकै आज हामी धेरै के गर्यौँ, वाक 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 गऱ्यौँ नि त होइन।
आया
घरबाट वाकिङ गर्दै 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 हामी कहाँ पुग्यौँ आज? एक दिनमै हिँडेर हामी मुक्तिनाथ मन्दिर पुग्यौँ होइन।
यस
आज छोरीलाई मैले मुक्तिनाथ मन्दिर लाने भनेर प्लान त थिएन घरमा, त्यसै अब हिँड्दै जाने परतिरसम्म भनेर लागेको, तर म हिँड्दै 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 आज म छोरीहरूलाई बहिनीहरूलाई मुक्तिनाथ मन्दिर पुऱ्याएर ल्याएँ एकै दिनमा, त्यो पनि होइन।
मलाई त आज मन्दिर गएर होला मेरो एकदम मलाई कस्तो हलुङ मन भएको छ।
अनि हामी मन्दिर गएर पनि आयौँ, अनि घुमेर मिठो मिठो फ्रेस फ्रेस हावा खाँदै खाँदै बारीतिर
आयौँ धुलोको हावा खाँदै।
घुमफिर गर्दै हिँड्यौँ अनि एकदमै इन्जोय गऱ्यौँ होइन त छोरी? इन्जोय भयो भएन?
यस भेरी इन्जोय, तर खुट्टा
भयो है।
मेरो नानाले म्युजिक एकदम बोल्नु भएको कि नानाको
चाहिँ नो इन्जोय।
इन्जोय पनि गऱ्यौँ। अनि तपाईँहरूलाई पनि हाम्रो भिडियो हेरेर
रमाइलो लागेको होला,
रमाइलो लाग्यो होला, हजुरहरूले पनि
गरिदिनु भएको होला।
इन्जोय गरिदिनु भयो होला हजुरहरूले पनि होइन। अनि आशा छ अब हामीलाई माया गरिदिनुहुन्छ होला भन्ने होइन जुलिया?
Yes,
Julia दुमीराई च्यानलमा गएर हजुरहरूले के गरिदिनु होला?
subscribe, like, comment, share गरिदिनु होला।
गरिदिनु होला। अनि जुलिया दुमीराईलाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला होइन भन्न चाहन्छौँ। अनि अर्को पनि हामी भ्लग लिएर आउने कोसिस गर्दै आजलाई बाई बाई जुलिया, बाई।
बाई
खै माया गरिदिएको साथीहरूलाई, अरूले पनि खै बाई बाई भन्ने हो कि कसैले बाई भन्दैन हौ, कसैले बाई भन्दैन हौ।
बाई बाई भन्नु न, बाई भन्नु प्रिन्सा।
प्रिन्सा बाई बाई बाई।
बाई एलिना छ्यामा, बाई।
ल।